हामीले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनै पर्दछ। यसबाट एकातिर सम्बन्धित भाषिक समुदायलाई सरकारी सेवा लिन सहज हुन्छ। अहिले कतिपय स्थानीय सरकारहरूले यसको राम्रो अभ्यास पनि गरिरहेका छन्। भाषा आयोगले केही समय अगाडि कुन कुन प्रदेशमा कुन कुन मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सिफारिस पनि गरिसकेको छ। यद्यपि त्यसमा कतिपय भाषिक समुदायको गुनासोहरू पनि सुनिने गर्दछ र ती गुनासाहरूलाई पनि सकेसम्म सम्बोधन गर्दै त्यसरी भएको सिफारिस कार्यान्वयनमा ढिलाइ नगर्न म सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु। मातृभाषाहरू लोप हुँदै गइरहेको तथ्यलाई पनि हामी बिर्सन हुँदैन। करिब 40% भाषाभाषीहरू लोप हुने अवस्थामा रहेको प्रज्ञा प्रतिष्ठानको निचोड छ। मैले अघिल्लो वर्षको यसै कार्यक्रममा पनि भन्ने गरेको थिएँ कि विभिन्न जाति, जनजाति, समुदायमा मातृभाषा बोल्नेको सङ्ख्यामा कमी आइरहेको छ। दशक अघि मातृभाषामा संवाद हुने परिवारमा आज मातृभाषामा संवाद हुन छाडिसकेको छ। अभिभावकले मातृभाषामा मात्रै नभई नेपाली भाषामा पनि बालबालिकाहरूसँग संवाद गर्न छाडेर अङ्ग्रेजी भाषालाई माध्यम भाषा बनाउन थालेका छन्। एउटा जबरजस्त भाष्य के निर्माण हुँदै गइरहेको छ भने अङ्ग्रेजी भाषामा बोल्दा र पढ्दा मात्रै बालबालिकाहरूको शिक्षा राम्रो हुन्छ, ज्ञान प्राप्त हुन्छ भन्ने लाग्ने गरेको छ। यी तमाम कार्यले अन्ततः हाम्रो मातृभाषा लोप हुनेछ र कुनै दिन नेपाली भाषामै सङ्कट उत्पन्न हुनेछ। जब हाम्रो मातृभाषा लोप हुन्छ, हाम्रो संस्कृतिको मूल भाषा लोप हुन्छ, हाम्रो मौलिक संस्कृति लोप हुन्छ, हाम्रो पहिचान नै सङ्कटमा पर्ने निश्चित छ। हाम्रो राष्ट्रको गौरवका लागि, विश्वमा हाम्रो चिनारीका लागि, हाम्रा भावी सन्ततिका लागि हामीले हाम्रो मातृभाषाको संरक्षण र सम्वर्धन गरिनुपर्दछ। मातृभाषामा संरक्षणको प्रमुख दायित्व राज्यकै हो। हाम्रो संविधानले नै मातृभाषा संरक्षणको व्यवस्था गरेको छ। भर्खरै राष्ट्रिय जनगणना सकिएर प्रारम्भिक तथ्याङ्कहरू आएका छन्। विस्तृत तथ्याङ्क आइसकेपछि हाम्रो देशभित्र बोलिने भाषाको तथ्याङ्क आउला, त्यसको आधारमा राज्यले नीति पनि बनाउला। तर मातृभाषाको संरक्षणको लागि प्रभावकारी र अनिवार्य गर्नुपर्ने कामहरू भनेको विद्यालयहरूमा मातृभाषामा पठनपाठनको व्यवस्था गर्नु हो। स्थानीय सरकारले यसमा प्रभावकारी भूमिका खेल्नुपर्दछ। कतिपय स्थानीय सरकारले सो क्षेत्रमा बोलिने मातृभाषामा पाठ्यक्रम बनाएर लागू पनि गरिसकेका छन्। यो निकै राम्रो काम हो।